गाह्रो भइरहेको छ।
कसैलाई नभएको चाहिँ तँलाई हुँदो रहेछ। बिहान बिहान बुढाले टोयलेट साफ गर्न लाउँछ यार।
बुढालाई काम अराउने बानी गएछ।
बुढालाई काम अराएर आज हाँस्दो रहेछ यो।
ओ च्याङ्बा, कति सुतेको सुतै गरेको त?
हे, कति गरेको छ यहाँ? रातभरि कहिले के भयो भन्छ, कहिले कहाँ दुख्यो भन्छ, सुत्नै दिँदैन, अहिले आएर निन्द्रा डिस्टर्ब गर्छ।
आम्बो, 9 बजिसक्यो, पुछरमा पनि घाम लागिसक्यो, अन्त पानीहरू पनि थाप्नु पर्ने छ, कति धेरै काम बाँकी छ। अब म सक्ने भए गर्दैन थियो त? खालि सुतेको सुतै गर्छ। छ्या, यो मान्छे देख्दा नि वाक्क दिक्क लागिसक्यो।
कसैलाई नभएको चाहिँ तँलाई हुँदो रहेछ। अलिअलि पानी सानी थाप्नु त आफै गर्न सकिहाल्छ नि, खालि जे काम पनि बुढोलाई मात्र अराउँछ। अलिअलि त आफै गर्नु नि हो, अनि जिउलाई पनि एक्सर्साइज हुन्छ।
होइन, मैले काम गर्न सकेको भए त तिमीलाई अराउँछ त मैले? कस्तो गाह्रो भएर आएको छ आफूलाई, रातभरि पेट दुख्ने, ढाड दुख्ने, सुत्नु पनि त्यस्तो गाह्रो भइरहेछ। गाह्रो गाह्रो नगर नगर, धेरै चित्त दुखाउँदो रहेछ यो मलाई यस्तो बेला अहिले।
चित्त नदुखाउ न माइच्याङ, मैले त राम्रै भनेको। म पनि रातभरि सुतेको छैन तिम्रो कारण। अनि निन्द्रामा यसरी कराउँदाखेरि त मलाई पनि रिस उठ्छ नि त। अब त म उठेको।
पानी थपेर पानी पनि तताउनु भन्ने छ कि। अन्त अब मैले सक्ने भए काम गर्दैन थियो त यार? जहिले मैले ठगेको, बुढालाई काम मात्र अराएको भन्छ। अन्त यस्तो सन्चो छैन, बिहानदेखि कहिले घाम लाग्ने, कहिले घुसो लाग्ने भइरहेको छ। माथि गएर पानी थपिदेऊ न च्याङ्बा।
ल, गरिदिन्छु, गरिदिन्छु। अब यस्तो बेला मैले नगरे कसले गर्नु? अल्छी गरेर सुतेर बसेर पनि भएन।
गर्नुपर्छ नि त, अब के गर्नु?
अब निन्द्रामा त अल्छी लाग्छ नि त।
लाग्छ, कसैले नलागेको अल्छी?
ल, दुई बोतल भए पुग्छ होइन?
पुग्छ।
मुख धुनु पऱ्यो। रातभरि सुत्नु दिएन, निन्द्रा पुगेन। सुतेको मात्रै पनि भएन। यस्तो बेला उसले पनि अब उसलाई पनि गाह्रो छ बिचरा। के गर्ने साथीहरू, अब बुढी पनि पाहुने छ, यस्तो बेला त गरिदिनु पऱ्यो नि त। अब मैले नगरे कसले गर्ने यस्तो बेला, होइन? सबै काम गरिदिनु पऱ्यो। बुढीलाई पनि गाह्रो छ यस्तो बेला, उसलाई पनि, होइन? त्यही हो। अब त्यही हो, अब केटीको जिन्दगी पनि त्यस्तै, केटाको पनि त्यस्तै छ। अब के गर्नु, दुःख त सबैलाई दुःखै छ। अब उसले पानी तताइदिनु पर्ने छ फेरि। कामै काम छ साथीहरू, के गर्नु, न निन्द्रा पुग्छ, न के, रातभरि सुत्नु नै पाउँदैन कहिले त। झन् अहिले त यस्तो छ, अब पछि झन् बच्चा जन्मेपछि के हुन्छ कि हालत। कहिले त बेकार बिहे गरे जस्तो लाग्छ मलाई। न राम्रोसँग सुत्न पाउनु, एक्लो जिन्दगी जस्तो चाहिँ हुँदैन रहेछ साथीहरू, बिहे नगर्नु। ल है साथीहरू, अनि पानी पनि थापिसक्यो, अब पानी तताउनु पर्छ गएर। ल, टोपी पनि लगाउनु अब।
मैले जति गाली गरे पनि, थर्काए पनि भनेको काम त मान्छ हौ मेरो बुढाले। अब के गर्नु त, कुनै काम बुढाले, कोही काम बुढीले गऱ्यो भने त काम पनि सक्छ। बल्ल बल्ल अघि धुलो बटाल्यो।
आया, मेरो त ढाड यति दुखेको छ कि अन्त के भएको के गाइजहरू, 8 महिना लागेपछि त झन् यति गाह्रो हुँदो रहेछ कि। तपाईँहरूलाई चाहिँ कतिको गाह्रो हुन्छ 8 महिना लागेपछि? म त खै अहिलेदेखि मेरो जिउमा चाहिँ तागत छैन, बच्चा पाउनु सक्दैन मैले। आया।
ल माइचा, मैले पानी थापेर लिएर आएँ।
ए, के रिसायो के अघि?
के रिसाउनु अब, अलिअलि निन्द्रामा त रिसाइहाल्छ नि त।
नरिसाउ है, अब मेरो बानी यस्तै छ, के गर्ने त यार।
रिसाउँदैन, अलि निन्द्रामा चाहिँ अलि गाह्रो हुँदो रहेछ कि त्यस्तो बेला चाहिँ।
होइन हौ।
फेरि चित्त दुखायो क्या?
मलाई फेरि कति साह्रो रिस उठ्छ भनेको अन्त यो बुढाहरू सुतेको त देख्नै सक्दिनँ म। मेरो साथीहरू पनि त्यस्तै रे के, बुढाले मोबाइल चलाएको र यो सुतेर बसेको त आम्मामामा, हेर्नै सक्दैन भन्छ हौ मेरो साथी ढोल्माले पनि अन्त।
त्यही त।
के दुई बोतल थापेर ल्याएको रहेछ त।
भरेसम्म हुन्छ नि।
खसै अहिले हात गलेर।
ओए, ओए, ओए,
राम्रो, यसको फेरि ढङ्ग छैन काम गर्ने अन्त। यसरी बोक्न पानी त।
ए, ल, ल, ल।
म त जहिले यसरी बोक्ने गर्छ।
ल।
लु च्याङ्बा।
अब भित्र।
तताएर खानु पर्यो। खालि डाक्टरले पानी मात्र पुगेन भन्छ। यस्तो बेला अलिकति पानी चाहिँ बेसी खानुपर्ने रहेछ साथीहरू। आयाउले, पेट पनि कस्तो बढेछ हौ आजकल त मेरो। तताएर त खानु पर्यो पानी।
ल माइचा, अब मनतातो पानी स्वाट स्वाट खाइदियो त ल। मनतातो छ ल, अहिले पिउन सक्दैन भनेर मैले त्यसो गरेको छु।
ल।
पानी खाए पो अलि राम्रो हुनु बच्चा र आमालाई, पानी खान मान्दैन।
थाहा छ हो, थाहा भएर नै तिमीलाई उठाएको अन्त।
ए।
खाने भन्दा त खाइरहेको छु त अन्त, कस्तो किसकिस गर्छु कि तिमीले काम गर्नु परेको भनेर किसकिस गरेको मलाई?
होइन है त्यस्तो त।
अनि?
पानी खाऊ भनेर भनेको क्या, यस्तो बेला खानुपर्छ रे त हो।
अलि ठिक ठिकै रहेछ पानी चाहिँ ल।
मनतातो ठिक हुन्छ कि? के अब थाप्ने हो अझै? छ है पानी त।
अहिले पछि थाप्छ। अन्त कि च्याङ्बा, एउटा कुरा भन्नु मन लाग्यो।
फेरि यो काम अराउनु लाग्यो क्या?
अब के अराउनु त हो अन्त, कामै काम छ, काम नअराउनु मैले?
बुढाले त देखि सुहाउँदैन, देखि सुहाउँदैन। के भन, के
मलाई कस्तो सिकसिक लागिरहेछ कि बिहानदेखि। अन्त एकताल गएर टोयलेट सफा गर्दैन।
बिहान बिहान बुढाले टोयलेट सफा गर्नु लाउँछ यार, थत।
गर्दैन हो, त्यति टोयलेट सफा गर्नु सक्दैन?
सक्न सक्छ नि।
लु जाऊ खुरुक्क टोयलेट सफा गर।
ल, ल, ल। बुढी मान्छेले काम छैन, बरु माइती गएको ठिक छ कि यिनीहरू चाहिँ।
तैँले के निहु खोजेको?
हो त, के अनि जहिले देखि सुहाउँदैन।
जाऊ भनेर जान्छु म त अन्त।
जाऊ उता बस जहिले।
तर खुसी लाग्छ मलाई, जे जस्तो भए पनि काम त मान्छ मेरो बुढाले। मनतातो पानी चाहिँ मलाई खाने बानी नै गएछ साथीहरू। अन्त त्यही भएर पानी खाएन भने चाहिँ अलिक कस्तो कस्तो हुन्छ कि। अब यो टोयलेट सफा गर्छ कि गर्दैन यसले, चेक गर्नु पऱ्यो, यति पानी त खाइसकोस्। अनि म तपाईँहरूलाई अर्को कुरो पनि भन्छु कि साथीहरू, यस्तो टाइममा चाहिँ तपाईँहरूले आफ्नो बुढाको साथ सपोर्ट चाहिँ कतिको पाएको छ कि अलिअलि काम अराउँदा नि मेरो जस्तो ठ्याक्क परेको छ। अन्त मेरो बुढाले त माया गर्छ है, अब यति पनि सर्ट पार्ने अनि काम गरे कि गरेन चेक गर्ने। मलाई नि यस्तो हो कि अराउनु त मन लाग्दैन, अब नअराइकन हुँदैन कि, ताल लाउनु त पऱ्यो नि, तर गर्नु त गरिदिन्छ बिचरा। मेरो च्याङ्बा त भगवान् हो। अहिले एकछिनमा खान्छ। अब बेसी बिहान बिहान पानी खायो भने पनि ग्यास्ट्रिक हुन्छ अरे कि। आहै। अब चेक गर्न जानु पऱ्यो म, काम गरेको छ कि छैन। गर्नु त यसले गर्छ बिचरा, यसलाई पनि रिस उठ्छ होला नि त, के गर्नु। काम अराउनु मन लाग्दैन फेरि। अब बुढा आँखाले देखेपछि त बुढालाई त हरम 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 लाग्छ। एउटा कुरा चाहिँ म तपाईँहरूलाई भनिदिन्छु कि बरु मेरो बुढा घरमा भएन भने जम्मै काम मैले गर्छ, तर मेरो च्याङ्बा घरमा भयो भने चाहिँ त्यसलाई नै अराउँछ जम्मै काम। खोइ म के भएको भएको साथीहरू, बुढालाई काम अराउने बानी गएछ। काम चाहिँ चेक गर्न जानु पऱ्यो यसको। यसले फेरि ल्यान्ड्याङ प्यान्ड्याङ गर्छ त्यहाँनिर। आम्बो। लेकाको नक्कले च्याङ्बाले। आइआउँदै। यार, खुट्टा सुन्निएर यो चप्पल पनि ठिक हुँदैन आजकल मलाई, के भएको? के गर्नु अब, यसो गाली मात्र गर्नु मन लाग्छ यार, के भएको भएको। तर मैले जति गाली गरेँ नि, जे गरेँ नि, त्यसलाई माया गर्छ कि यार मैले।
हो च्याङ्बा।
बुढालाई काम हराएर आज हाँस्दो रहेछ यो।
अन्त कि टल्कायो टोइलेट।
के नआएको त नसक्ने मान्छे त।
यसो सघाइदिउँ कि भनेर नि अन्त।
पर्दैन पर्दैन, सकिसक्यो अब।
ए, टल्काएछ त मेरो बुढाले। के हो त्यो हालेको हो निलो चाहिँ?
टल्काउँछ त। त्यो हाल्यो भने कट टल्किन्छ, छोड्यो उता।
ल।
नसक्ने भने त किन आएको त यहाँ?
हेर्न आएको नि न, तैँले काम गरेन कि भनेर।
अझ।
हाँ?
अझ त्यस्तो।
अन्त हेर्नु पऱ्यो नि। के रिसाएको रिसाइ गरेको?
अब बिहान बिहान काम हराएर गरेर रिसाउँदैन त होइन?
थाक्यो क्या हो मेरो बुढा।
थाक्छ नि त मान्छे, मस्तले सुताउँ भने त कहिले के भन्छ कहिले के भन्छ।
गाह्रो छ।
के हाँसिरह्यो नि मान्छेले काम हराएर?
ल स्याबास, गुड च्याङ्बा गुड। यतिको चाहिँ काम गर्नुपर्छ। ल यस्तो काम गर्ने बुढा चाहिँ सबैको होस् है भगवान्।
त्यही त अब गर्नु पऱ्यो नि त है। अब यस्तो बेलामा कहिले पानी थाप भन्छ, कहिले तताइदियो भन्छ, कहिले के जिउ मालिस गरिदियो भन्छ।
अनि कि च्याङ्बा, अब बिहानै उठेर तिमीले, बिहान त के हो, 9 बजी उठेको यो ठाउँ चाहिँ। अनि मलाई त यस्तो रिस मैले गाइजहरू मायाले मैले के भनेको थिएँ भन्दाखेरि, च्याङ्बा छिटो उठ न हौ, 9 बज्नु लागिसक्यो, पानी खानु पर्यो भनेको है।
9 बजे त?
अरू बेला चाहिँ यसले त्यस्तै 5 बजीतिर मलाई पानी तताएर दिन्थ्यो। अनि मायाले भनेको त यो उठ्दै उठ्दैन। अनि तपाईँहरूलाई लाग्छ कि मैस्याङले यस्तो थर्काउँदो रहेछ भनेर।
अनि रातभरि सुत्न नपाएपछि त अनि झ्याउ झ्याउ गरेर।
ए भगवान्, के राति के तिमी मात्र नसुतेको हो? म चाहिँ सुतेको छ।
तिमीले दिउँसो सुत्छ नि त अनि।
तिमी त सहयोग गर्ने मान्छे हो, सहयोग गरेर तिमी नसुतेको हो। म त दुःख भोग्ने मान्छे। अन्त मलाई पुरा गाह्रो भइरहेको थियो नि त राति राति। अनि मायाले चाहिँ उठ है गर है भन्दाखेरि चाहिँ यसले केही नमान्ने के। अनि त्यत्रो थर्काउँदाखेरि चाहिँ झर्की झर्की उठिन्छ कि, यो जहिले पनि त्यस्तै हो। अन्त कि बिहानै उठेर जस्ट जे हो भने बिहानै त भयो नि त होइन। जस्ट अब यसले बिहानदेखि काम त गरेको छ नि त होइन। सो उठेर पानी पनि थाप्यो, तताएर पनि दियो कि, टोइलेट पनि सफा गर्यो कि, अब खानासाना बनाउनेतिर लाग्नु पर्लो।
त्यो चाहिँ अब तिमी आफै गर, म गर्दैन।
म सक्दैन, म खाँदा नि खाँदैन म।
के हो, खान चाहिँ सक्छ त अनि?
अनि ल ल, म खानु सक्दिनँ, म नखाने लु, हुन्छ?
के हो, बनाउन अल्छी लाग्यो भनेर नखाने भने क्या? सब कम बाटो छ यो।
आयाले ल च्याङ्बा, अब के छ त?
म एक्लै चाहिँ बनाउँदैन, दुईजना मिलेर बनाउनु पर्छ फेरि।
ल ल, दुईजनै मिलाएर बनाऊँ ल नि त, लु।
ल।
जानु पर्यो अब तलतिर।
ल, जा।
अन्त आपाहरू पनि उता के भन्छ अरे, यो बँदेलले सत्यानाश गरेछ है।
उता के अरे बाँदर, के बाँदर कुर्नलाई गयो होला लखनऊ।
बादल, बाँदर, बाँदर, बाँदर।
बादल होइन, बाँदर।
मागर भन्छ तामाङ भाषामा चाहिँ।
मगर।
तामाङ भाषामा चाहिँ मागर भन्छ होइन, नेपालीमा चाहिँ बाँदर भन्छ। बाँदरलाई चाहिँ तामाङ भाषामा चाहिँ मागर भन्छ।
फेरि अर्को मगर जात होइन नि फेरि हाम्रो।
होइन हौ, मङ्की, मङ्की।
बाँदर।
ओके, ल च्याङ्बा।
ल, ल।
अन्त के गर्नु त हौ, म अब यस्तो गाह्रो हुन्छ, हाँस्नु चाहिँ सक्छु कि म, तर काम गर्नु चाहिँ अलिक सक्दिनँ।
ठग मार बने होला अहिले।
मलाई ठग मार भनेको?
के माइती यस्तो छ कि के हो, मान्छे आयो यो गर्ने अलिकति के भयो?
मेरो आमालाई फोन गरेर सोध न कस्तो छ अन्त।
अहिले खाना बनाउन सहयोग गर्ने, फेरि आयो उयो मैले यो सकिनँ।
म जस्तो संस्कारी, म जस्तो काम सघाउने मान्छे त कमै भेट्छ यो संसार।
मैले देखाएको थिएन उता आएर, के थाहा?
त हेर्न आउनु पर्ने नि त मेरो घरमा।
के थाहा त अनि घरै चिनेको थिएन। फेरि मुनि गएर चाहिँ फेरि यो सकेन, यो गर्दै च्याङ, त्यो चाहिँ नभने फेरि। जे जे काम अघि मलाई आराउँदाखेरि मैले गरेको थिएँ नि, हो त्यस्तै गर्नुपर्छ।
आमामा, पेटमा बच्चा छ, एउटा खाना बनाएर दिनु सक्दैन यसले, झन् म सघाउँछु भनिरहेछ त अन्त।
अरूहरूले त सक्दो रहेछ त अनि।
कसले सकेको देख्यो त?
अरूहरूले गरे।
आइहाले। अन्त कि के भन्छ अरे, म जस्तो मान्छे चाहिँ पाउँदैन के तिमीले।
होला।
ल साथीहरू, अब हामी पनि जाऊँ।
खानासाना, अब खाना बनाउनु पर्यो, भोक पनि लागिसक्यो होइन।
अब हाम्रो जिन्दगी यस्तै छ यार, डेली लाइफ हाम्रो यसरी नै अब ठाक ठाक र ठुकठुक पर्दै बित्छ। रमाइलो पनि यसमै छ कि है।
फेरि ठाकठाक ठुकठुक भएन भने त अलि रमाइलो हुँदैन।
तर यसले मलाई बेसी निहुँ खोज्छ नि।
तिमीले पनि निहुँ भोटिनी।
कहिले काहीँ त हान्नु लाग्छ अन्त। एक दिन त म माइत जान्छु म।
माइती गएको ठिक हो, आइमाई गएको त, के अरे मान्छे त माइती गएको ठिक हो, आनन्द आउँछ। एक्लै आनन्द सुत्यो, ङ्याउ ङ्याउ गर्ने मान्छे पनि हुँदैन।
तिमीलाई के मैले ङ्याउ ङ्याउ गरेँ हो?
ए, राति पानी तताइदियो, आयो उयो भन्नुभन्दा त आनन्द होइन, कोही हुँदैन डिस्टर्ब गर्ने, 9 बजीसम्म डङरङ्ग सुत्ने हो।
योसँग छ नि साथीहरू, पहिल्यै सम्झौता गर्नुपर्ने रहेछ कि। पहिल्यै सम्झौता गरेर गर्नुपर्ने रहेछ बच्चा पनि।
किन?
हँ? बिहा गर्ने बित्तिकै अब बच्चा बनाउन मान्यो, त्यो पाइदियो केटी भए त यी पाउँथ्यो तरुनी
अब मैले गरिदिएको छैन त भनेको कुरा अहिले।
अनि राति उठेर पानी तताउनु पर्छ भनेर त किन किसिस गर्छ अहिले चाहिँ अन्त?
होइन कि कहिले निन्द्रामा डिस्टर्ब हुँदैन।
कस्तो झ्याउ मान्छे झर्की झर्की काम त यसले सबै गर्छ होइन, झर्की झर्की काम गर्छ क्या राति मैले
निन्द्रामा अब त्यस्तै हुँदो रहेछ। भोलि पर्सि हेरौँला नि फेरि म नसक्ने बेलामा कतिको झर्किँदो रहेछ। अहिले मैले जस्तो गरे जस्तो चाहिँ पछि म बिरामी हुँदा म के गर्दाखेरि गर्छु गर्दैन म हेर्छु नि।
गर्छै गर्छ।
त्यति बेला झर्क्यो भने मैले जानेको छ अनि।
झर्किँदैन हौ।
ल हिँड, ल।
ल साथीहरू, अब हामी पनि के भन्छ अरे, अब खानासाना मिलाएर भनौँ है, के गर्नु, हाम्रो डेली लाइफ चाहिँ यसरी नै बितेको छ। अनि त्यस्तै हो, यो चाहिँ अब एउटा हाम्रो डेली लाइफको एउटा पार्ट पनि हो होइन। मैचाङले यसरी नै काम गराउँछ, च्याङ्बाले यसरी नै मान्छ, मिल्छ, फेरि झगडा गर्छ होइन। अब बुढीले सघाउनु पर्छ कि पर्दैन भन्ने त?
पर्छ।
ल अब म पनि मेरो बुढालाई सघाउँछु कि दुःख सुख हुँदाखेरि। ल साथीहरू, यति भन्दै अब चाहिँ तपाईँहरू चाहिँ लाइक गर्नु कि हामी चाहिँ गएको। Bye bye.
Bye bye.
जाऊ है, जाऊ।